नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस सेयर शिक्षामा तपाईहरू सामु एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। साथीहरू, नेपाली सेयर बजारमा सेयर किन्ने उपयुक्त समय भनेको नै यही हो। किन यो समय सेयर किन्नको लागि उपयुक्त छ भनेर तपाईहरू सामु यस भिडियोमा चर्चा गर्नेछु। कृपया आजको श्रृङ्खला अन्त्यसम्म ध्यान दिएर सुन्नुहोला। सेयर किन्ने उपयुक्त समय यही नै हो। किन? नेपाली सेयर बजारले बियरिस ट्रेन्ड वा ओह्रालो लागेको पनि 2 वर्ष पुगिसकेको छ। नेप्से सूचकले 1881 बिन्दुको उच्च रेकर्ड बनाएर ओह्रालो यात्रामा लागेको हो। ओह्रालो लाग्ने क्रम जारी रहेको अवस्थामा अहिले नेप्से परिसूचकले 1100 बिन्दुको वरपर हिँडिरहेको अवस्था छ। सेयर बजार यसरी खस्किएको मुख्य कारण भनेको बजारमा आएको तरलता, हकप्रद बोनस सेयर, नयाँ आईपिओ, एफपिओ, सामूहिक लगानी कोषको बाढी नै हो। यस लगायत देशको खस्कँदो आर्थिक र राजनीतिक अवस्था पनि एउटा कारण हो। धेरैजसो लगानीकर्तामा सेयर बजारप्रति हाबी भएको नकारात्मक धारणाले प्यानिक सेलिङको अवस्था आएको देखिन्छ, जसले गर्दा सेयर बजार धेरै तल झरेको हो। लगानीकर्ताले विवेकमा भन्दा पनि आवेगमा आएर सेयर कारोबार गर्दा बजार स्थिर अवस्थामा नरहेको हो। हल्लै हल्लाको भरमा सेयर खरिद बिक्री गर्दाको परिणाम पनि हो यो। घट्दो बजारमा पनि सुरक्षित तवरले लगानी गरेर नाफा आर्जन गर्न सकिन्छ। यस घट्दो बजारमा राम्रो कम्पनी छनौट गरेर दीर्घकालीन लगानी गर्नु उत्तम हुनेछ। कम्पनीले गर्न सक्ने दीर्घकालीन फाइदालाई मध्यनजर गरेर यही समयमा लगानी गर्नु राम्रो हुनेछ। घटेको बजारमा राम्रो कम्पनी छनौट गरी लगानी गर्दा भविष्यको कुनै समयमा सेयरमा आउने बुलिस ट्रेन्डमा मनज्ञ फाइदा लिन सकिन्छ। प्रसिद्ध सेयर बजारका ज्ञाता वारेन बफेटको लगानीको मन्त्रमध्ये यो पनि एक हो। सेयर विविधीकरणको सिद्धान्त अनुसार सेयरमा लगानी गर्नुहोस्। आफ्नो लगानी गर्ने रकमलाई टुक्र्याएर लगानी गर्नुहोस्। एकै पटक सम्पूर्ण पैसा एउटै कम्पनीमा लगानी गर्ने भुल नगर्नुहोस्। 4-5वटा विभिन्न क्षेत्रका कम्पनीहरूमा आफ्नो लगानी बाँडेर लगाउनुहोस्। लगानी गर्ने कम्पनीको वास्तविक भ्यालु, प्रति सेयर आम्दानी, कम्पनीको सञ्चालक समिति र सुशासन, कम्पनीको विगत र वर्तमान अवस्था, कम्पनीले विगतका दिनमा लगानीकर्तालाई दिएको लाभांश, बोनस आदि कुराको अध्ययन गर्नुपर्छ। वित्तीय अवस्था राम्रो भएको र सोही अनुपातमा मूल्य कम रहेका कम्पनीहरू छान्नुहोस्। घटेको बजारमा राम्रो कम्पनीको सेयर पहिलाको मूल्यमा 1 किता किन्न सकिने सेयर अहिले 2 देखि 5 कितासम्म किन्न सकिने भएको छ। त्यसकारण यो अवस्थामा मौकाको फाइदा किन नउठाउने? थुप्रै कम्पनीको सेयर आईपिओकै भाउमा पाइएको छ। तसर्थ दोस्रो बजारबाट सेयर खरिद गरेर दीर्घकालीन लगानी गर्ने उपयुक्त समय यही नै हो। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँ यस ई ज्ञानगुञ्ज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सेयर बजारप्रति तपाईँको जिज्ञासा छ, साथै तपाईँ सेयर लगानीकर्ता हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि हामीले अपलोड गरेका हरेक जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। जय नेपाल।